भ्रष्टहरू थुरुरु काम थालेका छन् फेरि।
त्यो परिस्थिति भइसक्यो।
त्यो परिस्थिति भइसकेको छ। अब मेरो विचारमा शेरबहादुर देउवाको बुढाबुढी अब नेपाल फर्किँदैन। अब रातारात अरू भ्रष्टहरू पनि देश छोडेर भाग्छ। कालले छोड्ला, सुधन गुरुङले छोड्नेवाला छैन। उनले भनिसकेका छन्, केही मिडियाहरू, केही चाहिँ दलका नेताहरू लगायत कतिपयले ममाथि जसरी औँला उठाएका छन्, भोलि म निर्दोष साबित भएर गृह मन्त्रालयमा फर्केँ भने एक एक हिसाब किताब गर्छु भनेका छन्। अब केही मिडियाले पत्रकारिता गरेको हामीले देख्यौँ। योजनाबद्ध हिसाबले सुधन गुरुङको राजनीति भविष्य सकाउनको निम्ति लागिपरेका थिए। उनीहरू फेल खाए, उनीहरू घोडा टेक्न बाध्य भए। साँच्चै गृह मन्त्रालयको काम के हो भन्ने कुरा आँखाले देख्न सकिन्छ। त्यो छर्लङ्गै देख्ने गरी उनले काम गर्छ। अब आज सुधन गुरुङ गृहमन्त्री भइसकेपछि हेर्दै जानु होला, भोलि बिहान नै अर्को भ्रष्टाचारी समातिन्छ। ब्रेकिङ न्युज, अब हरेक दिन ब्रेक न्युज हुन्छ। त्यही कारण सुधन गुरुङ अब चाहिँ भिडिङ्गै एक बार भन्ने टाइपले अगाडि बढेका छन्।
जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो।